संसद भवन रहेछ। यहाँनिर चाहिँ हाम्रो बालेन सरकार हर्क साम्पाङ सरहरूको मिटिङ हुने ठाउँ हो। त्यो हामी चाहिँ छौँ गौशाला। गौशाला एरिया जस्तो छ, दामी लाग्यो मलाई चाहिँ। पानी पर्ला जस्तो छ हौ। काका र म जाँदैछौँ। हजुर। त्यतिखेर हामी चाहिँ छिर्यौँ हाम्रो गौशाला हो अङ्कल, यो के भन्छ गौशाला? पशुपति मन्दिर पनि यहीँ होइन? पशुपति मन्दिर पनि यहीँ छ। इन्डियन पर्यटकहरू चाहिँ कति धेरै आउँछन् नि यहाँनिर प्रायः। ल साथीहरू, हामी चाहिँ पशुपति मन्दिरतिर प्रवेश गरिसक्यौँ अङ्कल र म। अति हावापानी र एकदम शीतल रहेछ यहाँनिर चाहिँ। बाँदरको चाहिँ बस्ती नै छ यहाँ चाहिँ। यो के भनौँ, बाँदरको चाहिँ ग्याङ झुर सबै बस्दो रहेछ यहाँनिर। तर सफा सफा रहेछ अहिले चाहिँ आएर केही समयदेखि चाहिँ। पहिला चाहिँ यस्तो सफा हुन्थेन अरे यहाँनिर। हजुर। साथीहरू, पशुपतिमा चाहिँ यो युनिक चिज भेट्नु पाउनुहुन्छ तपाईँहरूले। अति नै मन्दिर रुँगेर बस्दो रहेछ। अनि यहाँ सबैजना पूजा आजा गर्न आउनुभएकोहरू मान्छेहरू हुनुहुन्छ सबैजना। एकदमै आफ्नो आस्था भरोसालाई लिएर आउनुभएको छ यहाँनिर। म चाहिँ यहाँ एकदमै नास्तिक जस्तो, मलाई कुनै कुराको वास्तै छैन र पनि घुम्दै यहाँनिर मान्छेहरूलाई। आमामामा, बाँदरको त बच्चै बच्चा रहेछ नि। कति चाहिँ धेरै मान्छेहरू आउनुभएको एकै दिनमा। आमामामा, मान्छेहरू चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू। धार्मिक स्थलमा एकदमै अब यो साइड चाहिँ के पो भन्छ हौ, आश्रम जस्तो लाग्यो मेरो विचारमा फिल्ममा हेर्दाखेरि चाहिँ पशुपति मुभीमा। साह्रै दामी यार। ए सरी, यहाँ चाहिँ सुनको औँठी खोज्ने काम हुन्छ फिल्ममा चाहिँ। अब रियलमा चाहिँ थाहा भएन ल्या, त्यहाँ जलाउँदो रहेछ के छ हिरो यो मन्दिर जस्तोमा। अति दामी हो साथीहरू। हामी चाहिँ सिँढी हिँड्दा हिँड्दा थाकि नै सक्यो। अब चाहिँ त्यही गल्यो, डाँडामा पुग्दैछौँ अब चाहिँ हामी। माथि छ कि अब चाहिँ
माथि
कहाँ माथि नै पुग्ने हामी? ए जाउँ न जाउँ न हामी त।
नजाने हो र?
होइन, सोधेको त कति माथि छ भनेर, धेरै माथि आइसक्यो जस्तो लागेर नि। फाइनली उकालो चाहिँ चढिसक्यो साथीहरू। कति ऊ रहेछ हौ। लगभग कति हामी 500 मिटर त उकालो चढ्यौँ है। खुट्टै काम यस्तो पो होइन त्यो उकालो हिँड्दा हिँड्दा। यो ठाउँमा किन उकालो हिँडेकै छैन अहिलेसम्म।
म त झन् एकछिन हिँड्दिनँ।
उता त होइन झन्।
त्यति त्यहाँ जति गाह्रो गाह्रो
बाँदर चाहिँ कति धेरै आउनु अनि हेर्ने मात्र हो नि। अबै कति सानो बच्चा, कति भर्खर ब्याएको पाएको जस्तो छ नि भन्नु त हो। कि भर्खर जन्माएको छ बिचरा। तर पनि तगडा भइसक्यो, अबै रगत आइरहेको छ। यसले नआइज नआइज छेउ भन्दैछ नि अङ्कल। ए यिनीहरूलाई खानेकुराको व्यवस्था गरिदिएको छ छैन होला यिनीहरूलाई। अनि आमा छोरा छोरा हो कि छोरा, अबै कति आमा बोकेको। ओइ आमै, आमाकै याद दिलाउने रहेछ नि यसले त। रगत लागिरहेको छ बिचरा, यसलाई कति गाह्रो भइरहेको छ। आज चाहिँ लास्टै माया लाग्दो लाग्यो मलाई चाहिँ बाँदर चाहिँ नि। यता।
पनि छ, अर्को पनि छ। यो चाहिँ डोन जस्तो छ, हिरो जस्तो छ यहाँको। त्यो घाउै घाउ छ बिचरा त्यसको पनि। बगनबेली फुल चाहिँ यस्तो दामी फुलेको छ, यत्रो धेरैमा झिम्म परेर। वाह, साइलेन्ट पिस बस्नु मन छ भने चाहिँ तपाईँहरू पशुपतिको यो साइड आएर बस्नु सक्नुहुन्छ। एकान्त प्रेमीहरूलाई एकान्तमा बस्नु मन छ भने, एकछिन मुभ अन हुनु मन छ भने चाहिँ के हो? यहाँदेखि चाहिँ बजार एरिया सबै देखिन्छ। एयरपोर्ट हो परको अङ्कल? आम्मा, एयरपोर्ट पनि, एयरपोर्ट सबै देखिँदो रहेछ यहाँदेखि चाहिँ। पशुपति चाहिँ यता छ, हामी चाहिँ भित्र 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 आइसक्यौँ नि त। आम्मा, बाँदर उसको बच्चा खेलाउँदैछ बिचरा। हेर्नुहोस्, एयरपोर्ट त्यहाँनिर छ, एरोप्लेनहरू स्टोर गरेर राखिरहेको छ। यस्तो दामी रहेछ, यहाँदेखि सब कुराहरू देखिँदो रहेछ। अनि गुड बस। आम्मा, अङ्कलले चाहिँ ग्याट्टिस हान्दै हुन्छ त्यहाँनिर। ओके, एरोप्लेन लन्च भइसकिसक्यो। यिनीहरू त बस्ती रहेछ नि, चाहिँ नपर्ने हान्यो मलाई त। हजुर, होइन, त्यो बच्चालाई चाहिँ अबै बुबु खाँदैछ है, यसले चाहिँ रिसाउँदो पो रहेछ। गएको गएको, ए बच्चालाई बोक्दै कुद्दैछ नि। हामी यो बाटो जान्छौँ। ल, हामी चाहिँ डल्लै फन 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 अङ्कल र म घुम्नु पनि सक्यौँ। अब चाहिँ हामी फर्किने तयारीमा हो। यहाँको पशुपतिको चाहिँ यो एरिया चाहिँ सबैभन्दा बेस्ट लाग्यो मलाई, साइलेन्ट एकदमै, के भनौँ, फरेस्ट गार्डनहरू एकदम साइलेन्टको लागि राम्रो रहेछ। अन्त अलिअलि दोकानहरू पनि रहेछ। ल है, यहाँ चाहिँ चियाहरू पनि बेच्नु हुँदो रहेछ। अब हामी चाहिँ चिया खानु आँटेको एकछिन अङ्कल र म चाहिँ। ल, कस्तो राम्रो। यहाँनिर चाहिँ पहाड एरिया नै छ, जङ्गल पुरै, घुम्नु जाँदा पनि हुन्छ, केही फरक पर्दैन। साथीहरू, म चाहिँ चिया खान आँटेको एकछिन, अङ्कलले चाहिँ नखानु हुने अरे। त्यो चिया कस्तो छ टेस्ट म भन्छु। मिठो रहेछ चिया चाहिँ। बसौँ अङ्कल, अब यतै जहीँ बस्दा पनि राम्रो छ ठाउँ। आन्टीको चाहिँ दोकान सानो रहेछ, चिया पसल। चिया बेच्नु हुने पनि कति धेरैजना हुनुहुँदो रहेछ। त्यहाँनिर आन्टीले पानीपुरी, त्यहाँ पर चटपटेहरू बेच्दै हुनुहुन्छ। यता मैले चाहिँ चिया खाइसकेँ, अङ्कलले चाहिँ चटपटे खाँदै हुनुहुन्छ।
आज काममा नआयो कि बसिरहेको त्यहाँबाट कति पैसा
बल्दै आएको समय दिने बेला हुँदैन अहिले त। पुलिस आयो जस्तो छ। अब यहाँनिर चाहिँ दोकानहरू थन्काउनु थाल्नुभयो। पुलिस आयो के के भयो? गाह्रो छ हौ बिचरा नि। दोकान त गर्नु बिचरा। आन्टी हामी चिया खाएको आन्टी पनि उठ्दैछ बिचरा। दिँदैन हो अब चाहिँ गर्नु? दिदी दिँदैन, गाह्रो परेछ त हौ। एकैछिनमा यहाँको दोकान सोर्सार सोर्सार भइसकिसक्यो। बिचरा आन्टीलाई पैसाको पिर छ। आन्टी व्यापारमा कम छैन। यो साइडबाट आउँछ होला होइन प्रहरीहरू सायद। ए हामी योबाट त आएको होइन अहिले, योबाट जाने होला। ल साथीहरू, हामी चाहिँ अब जान्छौँ हरसिद्धि घरतर्फ। अहिले चाहिँ नगर प्रहरीको डरले सबैजना दोकानहरू थन्काउनु थालिगयो। अब हामी सिँढीबाट सर झर्दै झर्दै जान्छौँ काका र म चाहिँ। थिएनौँ काका र म, अब एकछिन निस्किन्छौँ यहाँनिर। यहाँनिर मुभीको सुटिङ भएको छ नि, थुप्रै भएको छ। एउटा हनुमानको नक्सा ए ड्रेस लगाएर बस्नेहरू चाहिँ यहाँ सिस्टम छ छैन। ल गोरुहरू रहेछ, स्ट्याचुहरू हेर्नु सक्नुहुन्छ, मूर्ति कलाहरू यहाँनिर थुप्रै छ। मान्छे घुम्नु पनि थुप्रै आउनुभएको। आमा गोरुहरू। यहाँनिर चाहिँ म काकाको एउटा एक दुईवटा फेरि फोटो खिचिदिन आँटेको यो साइडमा पनि। अति नै दामी छ। यो आँखालाई।
ए गाई गोठला लाग्ने बेला भएछ, यिनीहरूको पक्का लाग्ने बेला भएछ, ए थन्किने बेला भएछ। कति बाक्लो बाक्लो रहेछ। ए बाक्लो अरे बलियो बलियो। आफै आयो कि ल्यायो पो यिनीहरूलाई, ल्याउनु भयो नि एकजनाले। अगायो चरेर आएको होला पक्कै नै। गाई पनि रहेछ, यिनीहरू त बरहरू जस्तो छ। आमामामा कति बलियो, यिनीहरूको बेहुछ पनि होला हौ। कति धेरै मान्छेहरू पनि हुनुहुन्छ। यो साइड बाटो जाँदैछौँ जरायो हेर्नको लागि। जरायो पालेको है यहाँ चाहिँ। वाह, नेसनल कुराहरू छ। यहाँ चाहिँ महिला पुरुष शौचालय हो कि के हो थाहा भएन। त्यो चाहिँ हेलिकप्टर उड्दै जाँदैछ झिलिक झिलिक गर्दै। लभर्स जोडी जस्तो छ यिनीहरू चाहिँ। के पो भयो ओ जोडीहरू? पर एउटा चाहिँ के हो बाघ जस्तो कराउँदै कराउँदै आउनु खोज्छ त। माया पिरातीको कुराहरू चल्दैछ जस्तो छ। ल ल ल, यिनीहरूलाई पो बिचको हो कि अब्बै अब्बै। ल ल ल, दादागिरी यिनीहरू के साह्रो ओ दादागिरी देखाउँछस् यिनीहरूलाई हेर्दै पो त्यसलाई त। यिनीहरूलाई आफ्नै धुनमा छ यिनीहरू, फेरि रमाइलो छ। आमा एकजना लड्ने एकजना कपाल कोरिदिने चलिरहेको छ यिनीहरूको कार्यक्रम। यिनीहरू चाहिँ हेरेको हेरेछ, यिनीहरू चाहिँ हेरेको हेरेन। म यो चाहिँ फेरि जिस्किँदो रहेछ क्या, यो हाम्रो पावरले होइन, हाम्रो पक्षको। त्यो एक्लै भएको त ढुट्टो पार्थ्यो, तर मैले हैट गरेर साथ दिएँ नि, देखिस्। यसलाई हेप्दै थियो नि त दुईजनाले, अनि यसलाई हामीले साथ दिएको, खुसी भएर गयो। हो हो बाई बाई गर भन्नु भनेको गइ त गयो के हो। बाँदरहरूको पनि हरेक कहानी इतिहास हुन्छ। यहाँ माथि एकजना बन्दरजी छ। हो हो हाई यस्तो हो न, आफ्नै धुनमा छ। टुबी गेमर दाइ पो हुँदो रहेछ।
विदेशको यात्रा हाम्रो होइन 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 होइन, राम्रोको कुरो अहिले भनेको कलाकारी क्षेत्रमा छु म। कलाकारी क्षेत्रमा हो। अब होइन, कलाकारी त्यस्तो खालको आयो।
टुबी गेमर दाइलाई चाहिँ मैले भेटेको छु। ह्यान्डसम दाजु हुनुहुन्छ। पशुपतिमा ठ्याक्कै आएको मौकामा भेट भयो। दाइसँग एउटा फोटो खिचेको छु, भरे अपलोड गर्नेछु म। लास्ट स्टेसन भनेको चाहिँ यही नै हो, गन्तव्य यहाँदेखि टुङ्गिन्छ जस्तो। अनि यो हामी चाहिँ अब मेरो फोनको ब्याट्री चाहिँ लो, अति लो भइसक्यो र भ्लग थाहा छैन कहाँ टुङ्गिन्छ, तर तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यो चाहिँ पशुपति खोला सँगसँगै यहाँनिर चाहिँ शरणार्थीहरूलाई हटाएको ठाउँ हो। ए शरणार्थी होइन हौ, सुकुम्बासी, म त शरणार्थी होइन, सुकुम्बासी एरिया हो यो चाहिँ। सबै भत्कायो ठाउँहरू चाहिँ पशुपति मन्दिर छेउमा रहेछ यो चाहिँ। उताबाट देख्दैन, अस्ति गाडीबाट देखेको थिएँ, त्यस्तो रहेछ एरिया। है साथीहरू, हामी चाहिँ घुमेर आउँदा आउँदा रातको त्यस्तै 6 बजिसकिसक्यो। अनि हामी अब घर जाँदैछौँ। घर जानु लागि गाडी एकजना पर्खिँदैछ एउटा गाडीलाई। अनि त्यही भन्दै आजको भ्लग चाहिँ यहीँ सकिएको घोषणा गर्दछु। सबले हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। सबैलाई जय नेपाल।